र तिमीलाई एक त्यस्तो हेल्प गर्यो अनि तिमीलाई त्यो फिल भयो अनि लाइक झन् यस्तो त कतिजना छ भन्दाखेरि झन् हेल्पलेसनेस फिल हुन्छ हुँदैन त्यस्तोमा है ब्रो?
एकदम हेल्पलेसनेस फिल हुन्छ नि त मलाई त। अब
यो त एउटा मात्रै भयो मैले थाहा पाएँ, यो त हजारौँ योभन्दा होला भने त्यो डर त्यो हुँदैन
हामीले अस्ति नै ऊ आउँदाखेरि अब तिमीले त सक्दैनौ, यस्तो गाह्रो हुन्छ नि यो कुरा भने हामीले भनिरहेको थियौँ नि उसलाई, हामीले भनिरहेको थियौँ नि त।
भने हो। किन इमोसनली एकदम ड्रेनिङ कुरा हो क्या
500 प्लस।
अँ।
ब्रदर यो। तिमीले हेल्प त गरिदिरहेको छौ गरिदिरहेको, तर त्यो स्टोरी हेर्दा तिमीले त्यो स्टोरीमा भिज्छौ होइन, अनि तिमीले भन्यो नि फर्किँदाखेरि आफ्नै फ्यामिली मेम्बर आफ्नै मान्छेलाई भएको छ भनेपछि त्यो घात त परेको नि त मनमा त यार।
त्यही त। अनि यही सो मार्फत भन्न चाहन्छु म पनि होइन, 500 प्लस पाइलअप भएको छ कि इमेल्स मेसेजेसहरू,
अनि
अँ
जसको घरमा एभ्री सिङ्गल घरमा कसैको किडनी फेल, कसैको लाइक ब्रेन ट्युमर, कसैको ब्लड यस्तो रोगहरू भनौँ न, सङ्घर्षमा बस्नुभएको छ।
पैसा नभएर गएर त्यत्तिकै उपचार गर्न नसक्ने।
तर मैले सबैलाई गर्न सक्दिनँ होइन। तर मैले यो चाहिँ अब वर्षमा मेबी एउटा गर्छु होला, तर त्यो अफ the camera चाहिँ हामीले 100 रुपियाँ दिए पनि होइन, तपाईँले 100 100 दिए त्यस्तै त हो नि त हेल्प भनेको होइन,
त्यही त हो नि त,
हुने नि त्यही हो।
त्यही।
हो हो।
र एउटा ठुलो प्रोजेक्ट यस्तै। र मैले चाहिँ मेनली अहिले
यो क्यामरामा ल्याउनुपर्छ यो कुरा, किन भन्दाखेरि पिपल्स निड टु नो क्या, लाइक साँच्चीकै जेन्युनली मान्छेले हेल्प गरिरहेछ भन्ने कुरा पनि देख्नु पऱ्यो नि त ब्रो।
हजुर हजुर। अनि एउटा कुरा चाहिँ मेसेज गऱ्यो अनि यो सम्राट दाइले भाइले हेरेन भनेर तिनीहरूले मलाई सराप दिने हो कि, लाइक नराम्रो
ए
त्यस्तो
कुरा मलाई नराम्रो हुने हो कि जस्तो नि फिल हुने।
त्यस्तो हुँदैन।
हो कहाँ कसरी हुन्छ ब्रो नराम्रो तिमीलाई यार म्यान।
होइन, त्यो त यति चाहिँ बुझ्नुपर्छ कि मान्छेले कहिले अब पठाएर हुन्छ नि त, ए दाइले भ्याउनु हुँदैन, थाहा पाउनु भएन होला भन्ने पनि मान्छे त्यस्तो पनि हुन्छ क्या।
हजुर
हामी जस्तो स्मार्टलाई त राम्रो भइरहेछ भने चाहिँ तिमी त जन्म धर्म गर्दै हिँड्छौ भने चाहिँ के कुरा तिमीलाई हावा काम गर्दै हिँडेको छौँ हामी।
त्यही त, राम्रो कामै गरेर हिँड्छ तिमी, हामी त हावा काम गरेर हिँड्छौँ।
मेबी कसैलाई हेल्प भइरह होला, कति मेसेज आयो मलाई यो काण्डमा पनि, दाइ यार तपाईँ यसो नलिनु, लाइक हामीलाई थाहा छ यो त्यो यताउति, like all
हजुर हजुर
joke हो भनेर होइन,
of good positive messages. अनि त्यसले गर्दा पनि अपोलोजी गर्न मलाई कस्तो नि, म जस्तो बुढो मान्छे, म जस्तो कमेडी मान्छेलाई चाहिँ मलाई हेट कमेन्ट गऱ्यो भने उल्टो मलाई त सन्किने हो क्या, मलाई त मतलबै हुँदैन त्यो लाइक। तर मलाई इमोसनल मेसेज आयो भने चाहिँ
तपाईँ टेन्सन नलिनु भन्नेहरूको लागि हो नि त नि, उनीहरूले दाइले आफ्नो गल्ती त एक्सेप्ट गर्नु भनेर।
टेन्सन, मैले त्यो अपोलोजी चाहिँ टेन्सन नलिनु दाइ we are with you, तर you know what to do is right भन्ने बित्तिकै ल कस्तो खतरा क्राउड क्या, लाइक हुन्छ नि जेन्युन क्राउड भनेपछि।
हजुर हजुर।
So come on man, like हामी त हो छ
कति डिप्रेस्ड मान्छेहरू छ नि तपाईँहरूको हेरेर मै स्ट्रेस भएको
हाँस्छन्
ब्रो, छ भने
हेर्छु,
अब त धेरै धेरै
छ ब्रो, छ।
मलाई मजा लाग्छ।
भेटिन्छ यार यहाँको सब त्यो चाहिँ
किनकिन यो खालको गफहरू डिप्रेसन भएको बेलामा रमाइलो लाग्ने रहेछ, किनकि गहिरो छैन अनि बोरिङ छैन, जे पाए त्यही हावा
हजुर,
सिम्पल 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 कुरा हो होइन,
कुरा क्या,
केही स्क्रिप्टै छैन, हामी जस्ट आज भेटघाट
नर्मल।
हावा कुरा क्या ब्रो।
भयो, ल यहाँ सेट गरौँ, यहाँ सेट गरौँ, ल यसरी भनेर सुरु भयो नि त दाइ होइन।
सबसे बढी चाहिँ विदेश बस्नेहरूलाई क्या, अब काम बाहेक उयो भएन, साथी पनि भएन केही भएन, अनि साथी जस्तै भइँदो रहेछ क्या यसरी चाहिँ।
हो
अब हामी दुईजना भन्दा थर्ड मेम्बर भयो, हामी तिनजना छौँ फोर्थ मेम्बर भयो लिसनर होइन।
हजुर हजुर।
अनि सो त्यो हिसाबमा चाहिँ रमाइलो छ ब्रो।
दामी हुँदो रहेछ।
अनि अस्ति चाहिँ रिसेन्टली म पाथिभरा दर्शन गर्नु गएको थिएँ, अनि मलाई चाहिँ त्यतिखेर जस्ट उकालो चढ्दै गएँ अनि शक्तिशाली एकदम मानिँदो रहेछ होइन, जे माग्यो त्यही।
उहाँ पुग्यो ए तिमीले भने फिल है,
तर त्यो 3500 एबभ भनौँ न 3790 कति माथि छ हाइट होइन, हिँड्दै गएँ मलाई यत्तिकै आँसु आयो कि, मेरो साथी पछाडि हिँडिरहेको थिएँ, म चाहिँ यत्तिकै आँसु पुछेँ होइन, अनि फेरि माथि गएँ, अनि फेरि
ए ओके।
इमोसनल भइहाल्ने
इमोसनल कि किन किन, अनि भर्खर यो कुरा आयो नि हामी अघि जुन हेल्प गर्न सकिएन, अनि I think मलाई मनमा त्यो अथवा आफूले गर्दा गर्दा पनि के नबुझेको होला, जस्तै त्यो
गिल्ट।
मैले के पुगाइरहेको छुइनँ, गरिरहेको छुइनँ भन्ने कुरा।
50 लाख प्लस डोनेसन उठ्दा नि मान्छेहरूले खाला कि भन्ने त्यो त मेरो सोच होइन नि त, मान्छेहरू किन यस्तो भएको होला।
त्यो अघि उसो दाइले भने जस्तै कुरा हो क्या, त्यो उनीहरूको पर्सपेक्टिभबाट हेऱ्यो क्या।
अनि तिमीले हेरे भने खाने, उसले त्यो 50 लाख उठाए त्यो फर्स्ट मान्छेले के सोच्यो थाहा छ, लाइक यो सम्राटले 50मा अलिअलि त लियो होला नि भने त्यो उसले लिने कुरा गरे क्या, उसले इमेजिन के गरेको छ 50 मैले पाएँ हो
म भएर खान्थेँ भन्ने कुरा हो त्यो मान्छेको,
हजुर हजुर
भने त्यो मान्छे उसले लाइक हिजो त्यो गुफामा भने जस्तो लाइक त्यो मगर दाइ चाहिँ भित्र गएर
पक्कै त्यही हो।
हजुर हजुर
सुन सुन्थ्यो भनेर जानुभएको भनेको होइन भनेर उहाँको नर्मल होइन। तर त्यसपछि पत्ता लागेपछि 50 500जना मान्छे आउने अरे क्या दिनको हेर्नलाई,
दिन के
है,
तिनीहरू चाहिँ सुन हेर्न आयो नि त गुफामा।
केही भेटिहालिन्छ कि नयाँ गुफा हो, केही छ होला भित्र भनेर।
अनि त्यो मान्छे 50मा चाहिँ सम्राटले दियो दिएन भनेर सोच्ने मान्छेले चाहिँ लामो त्यो भाइले स्योर 5 10 त पक्काएर आयो भने चाहिँ त्यसले 10 चाहिँ पक्काएर राखेको रहेछ क्या 50मा आयो क्या, उसको हो क्या पर्सपेक्टिभ ब्रदर।
हजुर हजुर।
अनि what you do is like कहाँ त्यो हिसाब राखिहाल्छ नि ब्रदर, त्यो गर्न नसकेकोमा त भगवान्लाई गिल्ट फिल हुनुपर्ने हो कि उसले तिमीलाई कनेको नगराइदियो भनेर के कुरा।
अनि त्यही कुरामा नि एकदम लक्की फिल गर्छु कि मेरो सब्सक्राइबर्सहरू यस्तो ट्रस्ट गर्नुहुन्छ कि उहाँहरूले।
अँ
अनि कतिले भन्नुहुन्छ भेटेको बेलामा ए अरूले भएको यति यति लान्थ्यो होला है, गाडी चढ्थ्यो होला भन्नुहुन्थ्यो कि अरूहरूले चाहिँ, त्यो चाहिँ ट्रस्ट छ भनौँ न ममा। र मलाई चाहिँ अब अरू नि हेल्प गर्न मन लाग्छ, तर सबैजना दुःख गरिराख्नु भएको छ विदेशमा पनि, धेरै नेपालीले पठाइदिनु भएको, अनि बारम्बार डोनेसन डोनेसन भन्न नि मलाई
हो त्यो पनि अब कसो उनीहरूको इमोसनल भएरै दिए
त्यो पनि
धकधकाउन।
हो नि त, प्रब्लमली उनीहरूसँग थिएन होला, तर उनीहरू यति इमोसनल भयो कि दिए क्या उनीहरूले।
हजुर हजुर
नेपाली मन हो,
हो
त्यस्तो माग्न सक्ने भनेको त त्यो टिकटकमा लाइभ बस्नेहरू मात्रै हुन्,
नेपाली मन हो नि त।
हजुर हजुर।
अरू कोही सक्दैन।
हाम्रो दारी भाइलाई जाडो भएछ,
लाइभ बसेर दे न they, they न they, they न दे भन्नेहरू मात्रै हो त्यो।
दारी भाइलाई जाडो भएछ यहाँतिर
जाडो त भयो नि त।
तपाईँ पनि बस्नुहुन्छ लाइभ?
कतिरहेको
म त
पैसा आउँदो रहेछ कि टिकटकमा एकदम है।
टिकटक लाइभ
लाइभ बस्छन्, अब फेरि माग्नु चाहिँ ठिक लाग्दैन मलाई अब।
भुराहरू नै हो टिकटकको है, भुराहरूसँग के त्यो दुःख दिनु एकछिन रमाइलो भने हो र बरु।
होइन, भुराहरू हुँदैन रहेछ नि टिकटकमा, बुढाहरू चाहिँ हुँदो रहेछन् पैसा दिनु त।
बुढाहरू पहिला पहिला बच्चाहरूलाई मोबाइल हेर्न नदिने भने अब त बुढाहरूलाई पनि मोबाइल हेर्न नदिने, सबै टिकटक हेरेर बर्बाद
हजुर
बुढाहरूलाई यस्तो देखेँ कि यसो हेर्दा कतिखेर आउँछ लाइभ पैसा हालिदिन्छु म, मलाई पो
हुँदैछ।
ए हो र, ए हो
बोलाइहाल्छ कि त्यस्तो खालको हुन थाल्छ।
ए
संसार चेन्ज भइसक्यो यो टिकटकले त।
है
everybody wants that 15 minutes of fame भनेर जुन भन्थ्यो नि, अब अहिले त सबैलाई 15 सेकेन्ड्स अफ फेम सबैलाई छ ब्रो।
है
सबैलाई तिमीलाई त्यो अब त्यो ठुलो पैसा दिने किन हो त, त्यो कति त्यो युनिभर्स आउँछ नि त्यो, त्यसको नाम भनिदिन्छ भनेर क्या।
त्यो अस्ट्रेलियामा तिमीले
ओ thank you तपाईँले मलाई त्यति भन्नलाई उसले आफ्नो कमाइ फ्यालिरहेछ क्या।
ए
अब त्यो
यी अरू यी कति 2000 स्मार्टको अगाडि मेरो नाम लियो म हरियो भन्ने कुरा होइन। अब त्यो तर it's also functioning हो नि, टिकटकले नि एउटा सिस्टम चलाइरहेछ, घर बनाइरहेको छन्, कतिको परिवार चलिरहेछ, त्यो परिवारले एउटा इकोनोमी चलाउँछ।
के त्यत्तिकै गरिरहेछ नि त।
सो त्यस्तो यस्तो खालको करोडौँ कमाउने टिकटक त अर्को 1 करोड आओस् नेपालमा, म त त्यही भन्छु, होस् त्यो चिज इट्स गुड होइन, it's good.
करोडौँ करोड कमाउने कि है, करोडौँ। त्यो पनि राम्रो हो।
तर त्यो चिजले चाहिँ अब
खानु चाहिँ इन्टरनेसनलको पनि खाऊ भन्नु खोजेको क्या मैले चाहिँ।
इन्टरनेसनलै खाऊ है अँ भने पैसा क्या
किन नेसनल नेपालीमा त के इन्टरनेसनल जाने गरी खाऊ क्या आएको छ।
हो। त्यही भएर अब हामी हिन्दीमा पड्कास्ट सुरु गर्दैछौँ अरू, त्यही भएर हामी अब हिन्दी खाइदिने क्या ब्रदर हुन्छ नि, लाइक मैले हो नि चाइनिज सिक्दैछौँ हामी होइन, चाइनिजमा पढ्छौँ हामी क्या, मैले छ्याङ चुङ छ्याङ चुङ सिसा
अनि बिस्तारै चाइनिज पनि सिक्दैछौँ हामी होइन, चाइनिज पनि खाइदिने
तर धेरै पैसा त बाहिरबाट आउँछ है, त्यो त
बुट्या बुटेछ भने हो
बाहिरबाट
राम्रै हो, डलर आएको नेपालमा होइन।
डलर आउँछ नि त, इन्कम हुन्छ नि ब्रो।
डलर आएको।
हामीले त एफडिआई फरेन त्यो डिरेक्ट मगाउने नि, हामी त युट्युबको स्टाफहरू हो नि ब्रो,
हो, हाम्रो पर्सेन्ट तिरिराखेको हुन्छ हामीले
अब
तिरिरहेको छ नि हामीले,
5%
राम्रो पर्सेन्ट तिरेर हुन्छ नि हामीले त होइन त।
उता तिरेको छ यता तिरेको छ,
होइन त, उता नि ट्याक्स तिरेछ हामीले, यता पनि हामीले ब्याङ्कलाई
यता पनि दुवैतिर छौँ।
ब्याङ्कसँग तिरेको छ हो नि।
5% हो हजुर, 5% तिरिराखेको छ मजाले।
5% हो। अनि बिचमा अलिकति अझै एक्स्ट्रा काट्छ अहिले चाहिँ,
हजुर
यो 24 तारिकदेखि लिएर 27 तारिकसम्म मुटु कुटुक्क खान्छ नि ब्रो।
दुईवटा दुईवटा काट्छ अहिले चाहिँ।
सेम। जस्तै रेमिटेन्सले धानेको देश भन्छ नि त, हामी कन्टेन्ट क्रिएटरले नि हामीले त्यही गरिरहेका छौँ
अब
छ यार ब्रो, छ
कि है, धेरै थाहा छैन तर डलरमै त हुन्छ हाम्रो पनि होइन।
त्यो गरेको त्यही त हो नि हामीले पनि।
सट्टा भइरहेको छ। राष्ट्र ब्याङ्कसँग त्यो डलर आयो नि त हिसाबमा त होइन, अनि राष्ट्र ब्याङ्कले त्यो डलर राखेर उसँग भएको नेपाली पैसा हाम्रो ब्याङ्कमा राखिदियो नि त, अनि डलर त रिजर्भ उसँग छ नि, उसले छापे पैसा त हो।
हजुर हजुर हो हजुर हजुर
ल यसको बाबा तिमीलाई यो नेपाली दियो, डलर त त्यहाँ छ नि त, ल न सर हाम्रोमा त सब कच्चा पदार्थै सिद्धो भनेपछि त्यही डलर किन्ने हो नि त होइन।
हजुर हजुर
सरकारले तेल किन्नु पऱ्यो, डलरै किन्ने, डलर हो पेमेन्ट गर्ने। त्यो हिसाबमा चाहिँ फरेन करेन्सी रिजर्भ त्यसरी त हो नि, उसले छापेर राख्छ राष्ट्र ब्याङ्कले, अनि टक्क उता फरेन रिजर्भ आउँछ, अनि त्यसको बापतको पैसा उता दिने हो।
हो
केही न केही ब्याकिङ अप त हुनु पऱ्यो नि त छाप्नलाई सुन होइन।
हो हो। अनि बाई the way तपाईँले भयो भने लाउरे हामी सबै गर्ने नि भन्नुभएको थियो नि त,
ए
हो लाउरे ब्रो यार, टी सर्ट लाएर तिमीले दामी गर्यो, thank you so much bro,
अनि मैले कुरा पनि राखेको थिएँ तर
अँ thank you very much यार।
तिमीलाई पनि thank you so much man. अँ भने ए ओके,
ठ्याक्कै उसको चाहिँ आज कन्सर्ट पऱ्यो दाइ, आज कन्सर्ट मैले हिजो कुरा पनि भएको थिएँ, म उनीहरूको स्टुडेन्ट
ए
तर भेट्न चाहिँ मन छ लाउरे ब्रोलाई मलाई, यहाँ नगरे
थिएँ।
एकचोटि
पनि लाइक नर्मली पनि भेटेर यसो कफी सफी बनाउन
हजुर हजुर पोखरेली भएपछि एकचोटि तपाईँहरू आउँदा
एकचोटि चिया सिया खान बसेर गफ गर्नु चाहिँ मन छ।
गफ गर्नलाई चाहिँ मन छ मलाई।
हजुर एकचोटि अवश्य जुट्ला त्यो दिन पनि।
सोमा त उता आउँदाखेरि कहिले मिलाउँला होइन, तर अमृत दाई पनि त्यो अघि कुरा निकाल्यो होला।
हजुर
अब अमृत दाई त अप्रोच गर्ने दाई अब अलिक अब कस्तो हुनुहुन्छ होइन, दाईलाई स्टेजमा
हामीलाई अप्ठ्यारो लाग्छ त्यो चाहिँ होइन।
हजुर हजुर।
हामीलाई अप्ठ्यारो लाग्छ त अमृत दाईको लागि
तर मै अब जस एउटा मेमोरी बनाउँछु भने दाइलाई भन्न गएँ भ्लग गर्न, यति चिप्ले शब्दहरू होइन, चिप्लेको चिप्ले चिप्लेको चिप्ले।
सकिने। ल बोल्ने हो, तिम्रो पनि बोलेर खाने हो, हामी पनि बोलेर खाने हो नि।
अनि मैले दाइलाई भने दाइ म यस्तो नर्भस छु किन, अब भएकै कुरा हो त्यो होइन, किन भन्दाखेरि अघि अब फेरि स्वप्निल दाई पनि त्यही हो क्या दाइ मेरो पहिला एकचोटि,
हो
ए
किन स्याडोज नि मैले सानैबाट सुनिराखेको, अनि हाम्रो जन चामलिङ अनि हाम्रो पूर्ण को कोहरूको कन्सर्ट थियो,
हो हो सायद मैले पनि सानै हुँदाखेरि सुनिरहेको ब्रो, मैले त स्वप्न सानै हुँदाखेरि सुनिरहेको,
तपाईँ सानो। अनि कन्सर्टमा चाहिँ म जोनहरूको चाहिँ डाइरेक्ट एप्रोच गर्न सकेँ।
स्वप्न सानै थिएँ मैले सुन्दाखेरि, अहिले त्यही हो त उसले सुने।
अनि स्वप्निल दाई चाहिँ अब जस्तै पहिला अब हिँड्ने मान्छे लड्छदेखि लिएर हामी कलेज स्कुलबाट सुनेको नि त, अनि म चाहिँ अब बोल्न जाऊँ कि नजाऊँ डर लाग्यो क्या मलाई स्वप्निल दाईसँग भ्लगिङ गर्दा।
डिसेन्ट मान्छे एकदम।
अनि डाइरेक्ट म जान्छु भनेर गएको त, अनि मैले हेलो स्वप्निल दाई भनेको त डाइरेक्ट सम्राट भन्नुभयो कि, अनि म त क्या खुसी लाग्यो।
ल मलाई चाहिँ त्यतिखेर भएको थियो, तिमीले त्यो 50 लाख दिएपछि कस्तो खतरा भाइ यार, यो भ्लगर योसँग त कुरा गर्नु पऱ्यो भनेर फलो गर्छु भने त फलो भएर पछि फलो ब्याकमा हान्नु पर्ने छ क्या। म त क्या खुसी भएर आएन, म त ल यो मान्छेले मलाई हेर्दो रहेछ भन्ने टाइपको बेलामा त क्या मलाई क्या खतरा लागेको थियो क्या त्यतिखेर।
तपाईँ नि खत्रै हो नि दाइ मान्छे।
तिमी ल यस्तो जेन्युन मान्छे नि हुन्छ, मैले भनेको थिएँ नि मै तिमी जतिको छैन क्या जेन्युन क्या brother, I can say that क्या ब्रो। त्यो 5 लाख त राख्थेँ मैले होइन, अनि अब भनिदिन्छु ल के राख्थेँ मैले त्यति त छु नि म चाहिँ भन्ने
तपाईँले त्यति राम्रो भनेपछि म नि के राम्रो बोल्नु पर्ला अब।
होइन।